Hello everyone, welcome back to our YouTube channel. सबैजना सन्चै हुनुहुन्छ होला भन्दै हामी पनि यहाँ सन्चै आरामै छौँ। हामी चाहिँ आज कहाँ जाँदैछौँ भने हेर्दै जानु है त। ल, हाम्रो हुलिया चाहिँ यस्तो भएको छ है।
हामी अहिले टाढै छौँ।
यहाँ चाहिँ अब दाइ दाजुको चाहिँ झोला मिलाउँदा मिलाउँदा हैरान छ।
म्याडम होइन, म आएको थिएँ हिजो। फेरि यता घुम्न निस्केको।
अब
हजुर, हामी यता मुक्तिनाथतिर।
मन्दिर भगवान् रक्षा गर्नुभएको छ। जय श्रीराम। हिमाली क्षेत्रमा छिरिसकेपछि हिमाल त अवश्य पनि हेर्नुपर्ने हुन्छ होइन र साथीहरू? कहाँ कहाँदेखि मान्छेहरू यहीँ हिमाल हेर्नको लागि आउँछ। हजुरहरूलाई मैले मेरो साथमै हजुरहरूलाई म हिमाल देखाउँदैछु, हेर्नु। म पनि हेर्दै हजुरहरूको लागि पनि देखाउँदै जाँदैछु, हेरिदिनु, इन्जोय गरिदिनु। यस्तो छ हेर्नु, म फेरि पछाडिबाट उफ्रिरहेको छु। यति दुःख गरिरहेको छु कि हजुरहरूले अवश्य पनि माया गरिदिनु हुनेछ। Oh my God, oh my God. अझै पनि जसरी नै माया गरिदिइरहनु भएको छ, अझ त्योभन्दा नि बढी माया गरिदिनु होला। यस्तो अफरोड बाटोमा पनि मैले हजुरहरूको लागि भनेर भिडियो बनाइरहेको छु, हेरिदिनु होला। कुन बजार आयो? कुन बजार आयो? म्याग्दी। कति ठुलो एरिया रहेछ म्याग्दी। के अरे?
गएर आउनुभयो
खै मैले झर्ना अहिले अफरोडिङ आयो हेर्नु त बाटो। त्यो झर्ना त त्यहाँ पो आउँदो रहेछ। यस्तो छ बाटो चाहिँ, एकदम सावधानीपूर्वक जानुपर्ने हुन्छ। मेरो यबाट फेरि एकदम राइडर परेर म यस्तो आनन्दले बस्न पाउँछु। लास्टै फेरि कहिले झोला माथि बस्नु, कहिले तल बस्नु पर्यो।
के हो अरे मेरो?
यो च्याप्टर हो।
यहाँ हेर्नु गाह्रो छ नि के हेर्नु। झोला खाँदै माथि पछाडि, अनि झोला पनि अब दुईजनाको लुगा हाल्दा त जति पनि हुने भयो के अरे। अनि त्यो कारणले गर्दाखेरि पनि बस्नै नमिल्ने, के गर्नु, बाटो पनि फेरि त्यस्तै कि फेरि अब राम्रो आयो भने फेरि खेदर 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 गरेर फेरि आउने आउने। गुइटे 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 आयो है साथीहरू, गुइटे।
गुइठे गुइठे।
ए गुइठे हो गुइठे। खै कस्तो नाम परेछ हो यो गुइठे भन्ने पनि। सबैजना फर्की पनि सकिरहनु पर्छ। अब फेरि अब हेर्नु माथि झोलाबाट तल झर्नुपर्ने भयो। हँ स्कुटी पनि आउँदो रहेछ। उहाँ त दुईजना हुनुहुन्छ सकिँदो रहेछ। ए तर पस्नेलाई चाहिँ गाह्रो हुन्छ है साथीहरू, बाइकमा चाहिँ एकदम गाह्रो। वा मेरो हेलमेट फेरि झर्ना पनि कस्तो राम्रो होइन, देखाइदिन्छु जाउँ। ए ल ल ल, बाटो सानो छ क्या हो माथि त होइन, एक लाइन मात्र गाडी चढ्न सक्ने जस्तो भयो होइन। अब फेरि जामा पऱ्यो हेर्नु, त्यो गाडी के गर्छ? ए के गर्नुभयो भने त्यहाँबाट गएको छैन त्यो गाडी। यस्तो छ यहाँबाट कस्तो हुन्छ, कहाँ जान्छ यो त्यहाँ आउँछ।
ग्याप मिलाइ
अब बाटो चाहिँ सानो छ, तर त्यस्तो ओभरटेक नगर्दा है, नगर्ने ओभरटेक जस्तो अब जान मिल्दैन होला क्या न, मिल्दो गयो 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 गाडी गयो, नपेल्नु क्या अब गाडीतिर। यस्तो छ बाटो के गर्ने बुढो, हान्ने विचार छ क्या हो भने मेरो बुढोले हो समय हान्ने विचार गर्यो जस्तो लाग्यो। ओ my God, धुलै रहेछ त, पुरा धुलै भएर आउनुपर्छ त सबैजना। ए यस्तो रहेछ त, अनि किन अब सानो छ नि त बाटो, अनि दुई लाइन गाडी भएपछि त त्यसै जाम हुने गयो। तर टन्नै जानुभयो रहेछ होइन, फर्की पनि सक्नुभयो है। हिजो अस्ति नै कहिले गएको होला क्या होइन। आया सब मुस्ताङ गएर आएको गाडी होला है बुढो।
होला।
खै त। आया झरना है साथीहरू, झरना,
के भन्नु
रुप्से झरना, रुप्से झरना, रुप्से झरना।
रुप्से झर्ना।
कति ठुलो झरना रहेछ है। आया रुप्से झरना।
त्यो त टोइलेट
भयो। ए नभन्दा यस्तो झर्ना, यस्तो झर्ना रुख
लुप्से झर्ना अरे, लुप्से झर्ना। होटल रहेछ क्या
होटल कहाँ
259। चिसो पानीले
के अरे?
चिसो पानीले सर्ट खिच न, सर्ट एउटा
चिसो भएन
सर्ट खिच न, सर्ट भिडियोलाई, सर्ट भिडियोलाई खिच न।
के अरे?
गाडी त जाम लाग्यो होइन।
पुरा जाम लाग्यो हेर्नु न। अझ यता फेरि हेर्नु न, यतातिर कति जाम छ गाडीहरू। हाम्रो बाइकले समेत तान्न नसकेर धकाल्न परेर हेर्नुहोस् यहाँ चिया भएको छ।
यो पहाड जस्तो देख्छ।
उफ, उकालोमा अझै अन्त भएन नि त, उकालोमा गर्दा त गाह्रो हुने छ नसकेर। अझै एउटा कार त कसरी अड्क्यो कि हाम्रो बाइक त्यस्तै गरेर गाह्रो भएर। बल्ल लाउनु मन लाग्यो। ए हो, राखिदिउँ। कस्तो गाह्रो भयो, हिँडेर आएको हलेर म त बाइक तान्दैन गाह्रो हुँदो रहेछ। अझ स्कुटीमा आएको गाडीमा हिँड्छ न, स्कुटी त झन् चिप्लिन्छ न। त्योमा यिनीहरू कसरी आएछ त? आछ है स्कुटी पनि तलबाट।
निकालेर ल्याएको
ओहो, गाह्रो स्कुटीहरू सरै आइरहन् त। यहाँसम्म त राम्रै रहेछ क्या, त्यहाँ अलिकतिमा हो कि गाह्रो, धकाल्न पऱ्यो त गाह्रो भयो नि त। अरूलाई नि सासै बढे जस्तो हुने कि धकाल्नुमा। त्यसै त हिँड्न पर्दा उकालोमा गाह्रो हुन्छ, झन् धकाल्न पर्छ नि। यो स्याउहरू हो, के को बुट्टा हो यिनीहरू?
जङ्गल हो।
के को बुट्टा हो? है, के को बुट्टा हो यो? उसमा छिटिसकेपछि खै स्याउैको बुट्टा मात्र भन्ने आउने कि चाहिँ क्या जस्तो फिल आउने क्या। तर खै के को बुट्टा हो यो चाहिँ? मैले चाहिँ एक ठाउँ टिमुर भेटेर हो कि होइन भनेर टिपेको थिएँ, टिमुर नै रहेछ कि। कस्तो मग्रो पसाएको कि त्यो न के भर्खर पाकेको चाहिँ त होला होइन।
उयो होला क्या स्याउको बोट फेरि
त्यस्तै कति चाँडो सुकेछ त फुल खेल्न थाल्यो र, फुल खेल्न थाल्यो क्या।
मौसम होइन।
अनि राम्रो के यतातिरको, तर अलिअलि दुःख पनि पाउनुपर्छ। तर सके जस्तो लाग्यो दाइहरू हुनु नहुन्छ, अगाडि कति सक्नुहुन्छ क्या। हावा लाग्यो है होइन, चिसो। हामी चाहिँ कहाँ आइयो?
बल्ल सुरु भयो क्या।
थासाङ अरे थासाङ भने फेरि यहाँ के हो?
कहाँ
चेकिङ हो। सबै उता रोक्यो भन्नुभएको छ।
विदेशी
ए त्यहाँ उस गर्नुपर्ने हुनेछ नि त। ल यहाँ चाहिँ आइपुगेँ। अब जाऊँ कि होइन? त्यहाँबाट बल्ल अब त गऱ्यो होला।
हेर्नु त माथि यो हिमालहरू हिमाल है, हिमाल हो र, हो र, अँ त नि रहेछ त नि।
माथि
हिमाल हो है, हिमाल हैछ, हिमाल अब आइज आइज आइज, हिमाल आइज। छोयो गाउँ है, छोयो गाउँ है साथीहरू, छोयो गाउँ। कहाँ हो बस्ने हामी यहाँ? मुस्ताङ हो बस्ने? कहाँ हो बस्ने? यस्तैमा हो त क्या बस्ने होइन? खै यार, मलाई थाहा मुस्ताङ, लेते मुस्ताङ रुम खोज्ने हो कि के हो? लेते मुस्ताङ अरे। हामी कहाँ बस्ने भनेको जोमसोम। यो हिमाल हो है, यो चाहिँ देखेछ नि, यो पुरै हिमाल हो कि यो। अहिले चाहिँ उस्तो लागेको भएर नदेखेको हो। हामी चाहिँ झन् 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 नजिक नजिक आयौँ।
जोमसोम मात्रै थपिस
अझै गाडी एक ठाउँ गएर खोजिहालौँ है होइन। लेते अस्पताल, लेते अस्पताल। लेतेमा हो। ल के हो फेरि यहाँ फर्किँदा रहेछ कि जाँदा कि फर्किँदा चाहिँ यताबाट हिँड्छ, जाँदाखेरि पहिले हामीले पर्छ कि के हेर्ने सिन
स्याउ स्याउ हिउँ हो कि त के हो?
होइन, पग्लेको होला कि होइन, त्यस्तै लाग्यो होइन। चिसो हुन थाल्यो घोडा। ल ल ल ल ल, यस्तो पनि हिमाल यता हेर्नु, हिमाल यस्तो दामी छ क्या हिमाल त। लेते टेम्पल थकाली ट्राभल खाना कहाँ बस्ने जोमसोमै बस्ने हो र?
धुम्पु गाउँ, धुम्पु गाउँ यहाँ हो। फेरि अफरोडिङ बाटो हो क्या, अलिकति रहेछ सेतो खोला पुलहरू अहिले।
वाटर ट्याङ्क
फोन ल्याएन, अहिले छोडिदिउँ, अहिले छोडिदिउँ। फोन आएको छ, अहिले छोडिदिउँ भने यस्तो कसरी गर्ने? कस्तो छिच्छ
हल्का हल्का भयो होला। त्यहाँ चोरीको तेल मागेर नि त पक्का पाएर
पाइयो त
चोरीको घिउ
आइहाल्नु परेछ। स्याउहरू सबैले स्याउ बोकेर आउनुभयो है, स्याउहरू
पागल भयो।
ड्रागन।